मुपात्र याने मूल पात्र नै भक्तपुर यन्या जात्राको आकर्षण हो। मर्त्यलोकको राजा भनिएको मुपात्रले यो जात्रामा आफ्नो रवाफ देखाउँदै स्वर्गको राजा इन्द्र कतै इन्द्रको छोरा जयन्तलाई चोरको आरोपमा सजाय दिने गर्छ। स्वर्गमा नपाउने चथास्वा र खाइसी किप यहाँ आई कसैसित नसोधी टिपेकोले चोरको आरोपमा सजाय दिने मुपात्र भक्तपुरमा मात्र पाइन्छ। भक्तपुरमा पहिलो दिन तचपाल टोल, दोस्रो दिन लायकु र तेस्रो दिन तौबडीबाट मुपात्र नगरभरि घुम्ने क्रममा टोल टोलमा ठडाएको यम्ब देवतालाई तीन पटक घुमेर खड्गले काट्ने गर्छ। मुपात्रको साथमा उनका दुईजना सहयोगी धिचाहरू पनि सँगै घुम्ने गर्छ। यस बखत सर्वसाधारणहरू हेच्याउ कप्प मुपात्र गेरा मेस्याउ ला भनी जिस्क्याउने गर्छन्।